ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
नमस्कार पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु र हाम्रो इष्ट दर्शन परिवार लगायत देश विदेशमा बसेर हामीलाई साथ दिनुहुने र यस लाइभमा जोडिनुहुने सम्पूर्णका लागि हार्दिक नमन छ। र आज मैले हातका यी दसैँवटा औँलामा चक्र हुँदाखेरि विशेष गरेर मानिसको जीवन कस्तो फल प्राप्ति हुन्छ, जीवनमा कस्ता कुराहरूको भोग गर्नुपर्ने हुन्छ, दुःख सुख धन सम्पत्ति आदि विभिन्न भौतिक सुख सुविधामा के कस्तो प्रभाव पर्छ, दसैँवटा औँलामा यदि कसैको चक्र छ भने त्यो व्यक्ति कस्तो हुन्छ र यसको सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु शङ्ख चक्रको बारेमा। भिडियोलाई अन्तसम्म हेरेर लाइक सेयर कमेन्ट गर्नुहोला। र हातमा कसैको हातमा माछा बनेको हुन्छ, त्रिशूल बनेको हुन्छ, डमरू बनेको हुन्छ, कसैका औँलाहरूमा दुईटामा चक्र हुन्छ, कसैको एउटामा चक्र हुन्छ, कसैको पाँचवटामा चक्र हुन्छ, कसैको दसवटामै चक्र हुन्छ, कसैको दसवटामै शङ्ख हुने गर्दछ। र यसको फल के कस्तो फलको प्राप्ति हुन्छ म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। हाम्रो हातको औँलामा, खुट्टामा या शङ्ख र चक्र हुने गर्छन् र कुनै पनि व्यक्तिको कुनैको पैतालामा हुन्छ, कसैको हातका औँलाहरूमा चक्र हुने गर्छन् र कसैको हत्केलामा पनि चक्र हुने गर्दछन्। र यसरी चक्र हुनुको अर्थ के हो र म यो सम्पूर्ण जानकारी लिएको छु। यदि कुनै व्यक्तिको हातवटा दसवटै औँलामा चक्र हुनु छन् भने त्यो व्यक्ति चक्रवती सम्राटको राजाको जीवन प्राप्ति गर्छ भनेर पनि समुद्री शास्त्रमा बताइएको छ। उसले सम्राट चक्रवती राजाको जीवनको प्राप्ति गर्छ भन्ने कुराहरू धेरै छन् र म तपाईँलाई यी सम्पूर्ण जानकारी दिने नै छु। यहाँहरूले भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिन नबिर्सनुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आज सबैभन्दा पहिलो हामीले कुरा गर्नेछौँ, यदि कुनै पनि व्यक्तिको गोल चक्र यदि पूर्ण रूपमा युक्त र स्पष्ट रूपमा छ, यदि कुनै पनि व्यक्तिको पहिलो नम्बरमा कुनै पनि औँलामा हुनसक्छ, यी औँला मध्येमा तपाईँको गोलो अनि स्पष्ट रूपमा अनि एकदमै ठुलो चक्र छ भने अभङ्ग भएको छैन, कहीँ टुटिएको छैन, कुनै रेखाहरूले काटेको छैन, यस्तो चक्र हुने व्यक्ति अलिकति मानसिक चिन्ताबाट ग्रसित हुने गर्दछ। एउटा मात्रै चक्र, गोलो चक्र र घेराभित्र युक्त स्पष्ट अभङ्ग यदि भएको छैन भने त्यस्तो अवस्थामा अलिकति चिन्ताग्रस्त पनि हुन सक्छ भनेर समुद्री शास्त्रमा बताइएको छ। भने यदि चोर औँलामा कुनै व्यक्तिको चक्र छ भनेदेखि त्यो व्यक्ति मित्रबाट युक्त भएर व्यक्तिले कुनै प्रतिनिधि गर्न सक्ने मनोकामसी एकदमै साथसाथमा धन लाभ र विश्वको व्यक्तिलाई आफ्नो वशमा राख्न सक्ने भगवान श्री कृष्ण जस्तै ऊ पनि सर्वशक्तिमान बन्ने गर्छ यदि चोर औँलामा एकदमै राम्रो स्पष्ट रूपमा चक्र छ भनेदेखि यो बताइएको छ। यसै गरी मध्यम औँलीमा, यो शनिको औँलीमा या माझी औँलामा कुनै व्यक्तिको चक्र छ, एउटा मात्रै चक्र छ र स्पष्ट रूपमा छ भनेदेखि यो व्यक्ति स्वयं धनवान धार्मिक प्रवृत्तिको भएर उसले शनिको कृपा, शनिदेवको कृपा हमेसा प्राप्ति गर्छ। शनिको अन्तर्दशा, महादशा, साढे सती कुनै पनि दशामा उसलाई शनिको असर रहँदैन र ऊ उत्तम ज्योतिष एवं तान्त्रिक मन्त्रविधि साधना या कुनै देवी देवता चढ्ने या कुनै भगवानको कृपा प्राप्तिले उसले कसैको भविष्यवाणी गर्न सक्ने त्यो महान शक्तिको प्राप्ति गर्दछ। यसै गरी कुनै पनि व्यक्तिको यो साइलो औँलामा यदि चक्र छ भनेदेखि, मैले हिजो पनि एउटा भिडियो बनाएको थिएँ, आज अर्को भिडियो राखेको छु। यदि यो साइलो औँलामा चक्र छ भने यस्ता व्यक्ति चक्र हुनु साइलो औँलामा निकै भाग्यमानी मानिन्छ। विशेष गरेर चार औँलामा चक्र हुने व्यक्ति जीवनको सबैभन्दा धनी हुन्छ र निकै भाग्यशालीको निशान हो। यदि यो औँलामा चक्र छ भने जातकले व्यापारमा, व्यवसायमा, कल कारखानामा, उद्योग धन्दाहरू विभिन्न क्षेत्रमा ऊ बिजनेसमा सफलता प्राप्ति गर्छ। यदि यो साइलो औँलामा चक्र छ भने, यो औँलामा साइलो औँलामा चक्र छ भने त्यो व्यक्ति जबभन्दा, नोकरीभन्दा बिजनेसलाई फोकस गर्छ। बिजनेसमा उसले निकै ठुल्ठुला उद्योग धन्दाहरू सञ्चालन गर्छ र जीवनमा ठुलो सफलता पनि उसले प्राप्ति गर्दछ। र यो व्यक्ति चाहिँ साइली औँलामा यदि चक्र हुने व्यक्ति व्यापारमा, उद्योग धन्दामा निकै सफलता र प्रतिष्ठा प्राप्ति गर्छ, यशस्वी हुन्छ र ऐश्वर्यवान, लक्ष्मीको कृपा, भगवान श्री कुबेर देवको कृपा, लक्ष्मीको कृपा र ऊ राजनीतिक योग्य र कुशल हुन्छ र यस्ता रणनीति कूटनीतिहरू उसलाई अपनाउनमा निकै शक्तिको प्राप्ति हुने गर्दछ र अधिकारहरू विशेष गरेर प्राप्ति हुन्छन् उच्च पद प्रतिष्ठाका। र सबैभन्दा तल्लो कान्छी औँलामा यदि कुनै व्यक्तिको चक्र छ भनेदेखि यो कान्छी औँलामा यस्ता व्यक्ति जीवनमा कई उपलब्धिहरू, धन, व्यापार, व्यवसाय, उच्च शिक्षा, उसले जीवनमा यस्ता कार्यहरू गर्छ जो संसारलाई नै चकित पार्ने कार्यहरू गर्न सक्ने क्षमता राख्छ। यस्तो व्यक्ति भाग्यशाली, धनी र कई व्यक्तिलाई, यस्ता व्यक्तिलाई गुप्त धन, पैतृक सम्पत्ति, ऐश्वर्यवान र अत्यन्त दिमागी कार्यहरू जस्तै बुद्धिको कार्यहरू, बलभन्दा बुद्धिको कार्य गर्नमा यो कान्छी औँलामा चक्र हुने व्यक्ति निकै निपुण हुन्छ र गुणयुक्त हुन्छ। आफ्नो बाबाकोबाट सहयोग प्राप्ति गर्छ, धन प्राप्ति गर्छ। उसको लागि जीवनमा अधुरा कार्यहरू कुनै पनि रहँदैनन्। उसले बलभन्दा बुद्धिले प्रत्येक कार्यहरू गरेर अरूलाई पनि मोटिभेसन गर्न सक्ने सम्भावना धेरै हुन्छ। सबैभन्दा नराम्रो भनेको तपाईँको यो बुढी औँलामा यदि गोलो चक्रयुक्त भएर स्पष्ट अभङ्ग भयो भने या काटिएको टुटिएको भयो भने त्यस्तो अवस्थामा चाहिँ ऊ चिन्ताग्रस्त र मानसिक तनावको वृद्धि हुन्छ यस्ता व्यक्तिलाई। तर तपाईँको यो चोर औँलामा, माझी औँलामा, साइली औँलामा, कान्छी औँलामा यदि चक्र छन्, स्पष्ट रूपमा छन्, राम्रो तरिकाले देखिएका छन् भने ऊ जीवनमा ठुलो धन, मान, सम्मान, इज्जत, व्यापार, व्यवसाय आदिमा सफलता प्राप्ति गर्छ। यदि षष्ठौँ औँलामा, बढी औँलामा यदि चक्र छ भने यस्तो व्यक्ति जातकले जीवनमा षष्ठौँ औँलाको बुढी औँलामा पहिला दाहिने हातको 5वटा औँला, त्यसपछि तपाईँको देउरे हातको छैटौँ औँलामा यदि चक्र छ भने जातकले जीवनमा ठुल्ठुला उपलब्धिहरू प्राप्ति गर्छ। जीवनमा राज्य क्षेत्रमा, कूटनीतिकमा, देशको प्रतिनिधि, जनताको प्रतिनिधि, समाजको प्रतिनिधि गर्नमा पनि सफल हुन्छ र कार्यहरू उस व्यक्तिले, जातकले भाग्यशाली धनको प्राप्ति गर्छ। ऐश्वर्यवान लक्ष्मीको साक्षात कृपा प्राप्ति गर्छ। ऐश्वर्यशाली र दिमागी कार्यहरू उसले गर्नमा निपुण, उत्तम गुणयुक्त भएर उसले बाबाको पनि सहयोग प्राप्ति गरेर फेरि ऊ राज र एवं पैतृक सम्पत्तिको प्राप्ति गर्दछ। यस्ता व्यक्ति निकै भाग्यमानी र निकै सुखी मानिन्छन्। सातौं औँलाको तपाईँको चोरो औँलामा, देउरे हातको चोरो औँलामा पनि यदि चक्र भएको व्यक्ति अवसरवादी मानिन्छ। यस्ता व्यक्ति विशेष गरेर ऊ अलिकति दिमागको चञ्चल, अशान्ति, छटपट, दिमागी काममा बढी प्रयोग नगरिकन उल्टो उल्टो कामतिर गर्नमा अलिकति बढी प्रभावित हुन्छ। यसै गरी आठौँ औँलीमा यदि कुनै व्यक्तिको चक्र रहेको छ भने यस्तो व्यक्ति जीवनमा तपाईको लागि यसले समाजमा मान, सम्मान, इज्जत आदि प्राप्ति गर्छ र गुणवान मानिन्छ यस्ता व्यक्तिलाई। यो विशेष गरेर भौतिक सुख समृद्धिहरू, महँगा महँगा चिजहरू, गरगहनाहरूको प्राप्ति गर्दछ आठौँ औँलामा चक्र भएमा। आठौँ औँलामा, जसरी हामीले औँलामा 5 औँला, 6, 7, आठौँ औँलामा यदि चक्र छ भने यस्तो व्यक्ति राज्य समान साम्राज्यको राजा जस्तै सम्राट राज्य मानिन्छ। यो गुणवान पनि हुन्छ। भौतिक सुख सुविधाले उसलाई जीवनमा सदा धन सुखहरू प्राप्ति गर्दछ। यसै गरी तपाईको यो हात 10वटा औँला मध्येमा यो नवौँ औँलामा यदि चक्र रहेको छ भने यस्ता व्यक्तिले विशेष गरेर जातक ज्यादातर समय भोग विलासी चिजहरूमा एकदमै उसले समयलाई व्यापित गरिरहेको हुन्छ। परिवारमा अलिकति लडाइँ, झगडा, कलह, मनमुटाव, वादविवादहरू, कुरा नमिल्नु, परिवारबाट सानो सानो कुरामा झगड्नु, यी विभिन्न कारणहरू यस्ता 9वटा औँलामा जसको चक्र रहन्छ त्यो व्यक्तिलाई हुने गर्दछ। र यसै गरी दशौं औँलामा 4वटा चक्रका जीवनका निरन्तर सङ्घर्षण रहन्छन् भने आर्थिक स्थितिमा तपाईको लागि यसै गरी सदृढ हुन पाउँदैन। र यसै गरी 50 वर्षको आयुपछि उसलाई जीवनमा निकै राम्रो प्रतिफल र परिणामहरूको प्राप्त गर्दछ। यदि कुनै व्यक्तिको 4वटा चक्र हुने व्यक्ति निरन्तर सङ्घर्षण गर्छ, यदि दशौं औँलामा चक्र हामीले कुरा गर्दाखेरि तपाईको 4वटा औँलामा चक्र छन् दुईटा हातमा गरेर भने ऊ निरन्तर जीवनमा सङ्घर्ष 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 गरिरहेको छ, सङ्घर्ष बनिरहन्छ। आर्थिक स्थिति त्यति राम्रोसित हुन पाउँदैन र 50 वर्षपछिको उमेरमा उसले एउटा राम्रो धन सम्पत्ति आदि कमाउन सक्छ। यदि कुनै व्यक्तिका 5वटा चक्र रहेका छन् भने हातमा 5वटा मात्र चक्र दुईटा हातमा गरेर यदि रहेका छन् भने उसले कार्यमा, ज्ञानमा, कर्ममा, समाजमा कल्याणकारी हुन्छ र समाजको पनि कल्याण गर्छ। यदि 6वटा उम्रमा चक्र रहेका छन् भने तार्कीय उच्च पद प्रतिष्ठा रहेर सुखपूर्वक जीवनको व्यापित गर्छ। दुईटै हातको 6वटा औँलामा गरेर चक्र रहेका छन् भने उसले दाम्पत्य जीवनमा धनको वृद्धि पनि गर्छ। यदि 7वटा चक्र हुने व्यक्तिहरू उसले यस्ता दुईटा हातमा, तपाईँको दुईटै हातमा 7वटा चक्र रहेका छन् भने ऊ साहस एवं पराक्रम एवं रोमान्स र उसले यात्राहरू विशेष गरेर विदेश विभिन्न क्षेत्रबाट उच्च लाभहरूको प्राप्ति गर्छ भने आठौँ चक्र भएको व्यक्ति मेहनती पनि हुन्छ र बारम्बार ऊ असफलताको स्वाद पनि उसले चाख्नुपर्छ कहिलेकाहीँ। र नवौँ औँलामा यदि चक्र भएदेखि व्यक्ति चाहिँ उच्च पदमा रहेर सुखमय जीवनको पनि प्राप्ति गर्दछ। र यसै गरी सामाजिक दुईटा हातको उसमा गरेर तपाईँको 9वटा चक्र छन् भने यस्ता व्यक्ति सामाजिक प्रशंसा, राज्य अनि दसैँवटा औँलामा चक्र हुने यो एउटा राज जीवनको प्राप्ति गर्छ। यस्तो व्यक्ति राजाको सम्मान जीवनलाई व्यापित गर्छ। यस्ता व्यक्ति सल्लाहकार, मन्त्री, सैन्य अधिकारी, राज्यपाल, मुख्यमन्त्री, यसै गरी हालकी उनीहरू अत्यन्त उच्च पद प्रतिष्ठामा रहेर सबैको प्रतिनिधि गर्दछन्। र यदि 10 नै छैनन् भने पनि फेरि उसको कुण्डलीमा नीचभङ्ग राजयोग बनेको छ भने पनि उसले जीवनमा ठुलो सफलता, उन्नति र प्रगति गर्दछ भनेर साक्षात रूपमा देखिएको छ। र आज हामीले यदि कुनै व्यक्तिका यसरी चक्रहरू, शङ्खहरू रहेका छन् भने त्यस्ता व्यक्ति र यदि कुनै व्यक्तिको औँलामा घुमाउरो रेखाहरू बनेको छ भनेदेखि त्यसमा पनि जीवनमा उसले प्रशस्त सफलताहरू चक्रका जुन छन् त्यस्ता बनेका छन् भने उसले जीवनमा पनि थुप्रै सफलताहरू प्राप्ति गरेर सुखी जीवनको प्राप्ति गर्दछ। र यसै गरी सबैको औँलाको माथिल्लो भागमा यी भागमा चाहिँ तपाईँको घुमाउरो रेखाहरू हुनेका छन् जसलाई चक्र भनिन्छ। यी तीन आकारका हुन्छन् र सामान्यतः दुई आकारहरूभन्दा बढी पाइन्छन् र अरू शङ्ख जस्ता वक्र रेखाहरू पनि यसै हाम्रो यो औँलाहरूमा देखिन्छ। र मैले तपाईँलाई दसवटै औँलामा चक्र हुँदाखेरि कस्तो फलको प्राप्ति हुन्छ भनेर जानकारी दिएको छु। र यसै गरी शङ्खको बारेमा पनि म तपाईँलाई विभिन्न भिडियोहरू लिएर फेरि उपस्थित हुनेछु। यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्छु। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट।